Yasar Production House. आदरणीय दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ यासार प्रोडक्सन। यासार प्रोडक्सनको यो कार्यक्रम आज केही विशेष हुनेछ। चीनबाट फैलिएको कोरोना भाइरसको नेपालमा पनि उच्च जोखिम देखाइएको छ। यो सँगै नेपालका विभिन्न देशहरूमा जोडिएका सीमा नाकामा पनि विशेष निगरानी गरिएको छ। कोरोना भाइरस के हो, कोरोना भाइरसको संक्रमणबाट कति जनाको ज्यान गयो र कतिजना संक्रमित छन् र कोरोना भाइरसका लक्षणहरू र यसबाट बच्ने उपायहरू आजको यस भिडियोमा तपाईलाई विस्तृत जानकारी दिनेछौँ। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। नेपालमा कोरोना भाइरसको संक्रमण भेटिएपछि यसबाट बच्ने उपायबारे छलफलहरू सुरु भएका छन्। स्वास्थ्य मन्त्रालयले चीनको युहान क्षेत्रबाट नेपाल आएका एक विद्यार्थीलाई उक्त संक्रमण भेटिएको पुष्टि गरेको थियो। स्वास्थ्य मन्त्रालयले विमानस्थलमा रहेको हेल्थ डेस्कको क्षमता बढाएर उपयुक्त जनशक्ति र उपकरण सहित नेपाल भित्रिने शंकास्पद बिरामीको निगरानी भइरहेको पनि मन्त्रालयले जनाएको छ। नेपाल छिरेको भाइरस नफैलियोस् र संक्रमित व्यक्ति एक मात्र रहुन् भन्ने कामना मात्र गर्न सकिन्छ। संक्रमित व्यक्तिबाट उनको परिवार र साथीहरूमा कोरोना नसरेको होस् कामना मात्र गर्न सकिन्छ। अब भाइरस आइसकेपछि के गरेको भए हुन्थ्यो भन्ने कुराको खासै अर्थ रहँदैन। अब के गर्ने भन्ने कुराको अर्थ मात्रै रहन्छ। के हो त कोरोना भाइरस? कोरोना भाइरस खोकी, श्वास प्रश्वास, जनावर तथा नपाकेको मासु आदिबाट मान्छेमा सर्ने जनाइएको छ। छुँदा, नजिकै रहँदा, हात मिलाउँदा, भाइरस रहेको सामान वा कपडा प्रयोग गर्दा पनि यो रोग एकबाट अर्कोमा सर्न सक्छ। यो भाइरस जनावर र मानिसबीच सर्ने भाइरस भएको डाक्टरहरूले बताउने गरेका छन्। कोरोना भाइरसबाट संक्रमित व्यक्तिमा ज्वरो आउने, रुगा लाग्ने, छिटो छिटो सास फेर्ने, श्वास प्रश्वासमा कठिनाई हुने, गम्भीर भएमा निमोनिया हुने, मृगौलाले काम गर्न छोड्ने र ज्यान समेत जान सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। यो रोगको लक्षण सामान्य रुगाखोकीको जस्तै हुन्छ। संक्रमण नियन्त्रण नभएमा बिरामीको श्वास प्रश्वास प्रणाली फेल भएर मृत्यु हुन्छ। कोरोना भाइरसबाट कसरी बच्ने? आइसकेको कोरोना भाइरसबाट डराउने भन्दा सचेत हुन जरुरी देखिएको छ। स्वस्थ जीवनशैली अपनाउनु बाहेक अरू विकल्प नरहेको चिकित्सकहरूको राय छ। आफ्नो जीवनशैली स्वस्थ बनाएर सजग रहेमा संक्रमणबाट बच्न सकिन्छ। यदि संक्रमण भइहालेमा पनि समयमा चिकित्सकको निगरानीमा जान सकिन्छ। साधारण रुगाखोकी भनेर हेलचक्राइ नगर्न चिकित्सकहरूको सल्लाह रहेको छ। कोरोना भाइरसबाट बच्न के के गर्ने त? सफा पानीले हातमुख धुने, खोक्दा हाच्छिउँ गर्दा नाकमुख छोप्ने, पशुजन्य मासु वा अन्डा राम्रोसँग पकाएर खाने, जङ्गली वा घरेलु पशुपक्षीसँग असुरक्षित सम्पर्कबाट टाढा रहने, फ्लूको संक्रमण देखेमा चिकित्सकको परामर्श लिने। विश्वव्यापी महामारीको रूप लिएको कोरोना भाइरसको कहर अझै पनि कायमै छ। अहिलेसम्म संक्रमितको संख्या 1,01,770 पुगेको छ भने चीन बाहेकका मुलुकमा 21,194 जना संक्रमित रहेका छन्। विश्वका 96 देशमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण 3,466 जनाको मृत्यु भइसकेको छ। 56,126 जना संक्रमित बिरामी निको पनि भइसकेका छन्। कोरोनाको उद्गम मुलुक चीनमा संक्रमितको संख्या 80,576 पुगेको छ। 3,042 जनाको मृत्यु भइसकेको छ। चीन बाहेकका मुलुकमा मृत्यु हुनेको संख्या 370 पुगेको छ। चीन पछिको अत्याधिक कोरोना प्रभावित मुलुक दक्षिण कोरियामा 6593 जनामा संक्रमण पुष्टि भएको छ भने 43 जनाको मृत्यु भइसकेको छ। त्यस्तै इटालीमा 4636 जना संक्रमित रहेका छन् भने 197 जनाको मृत्यु भइसकेको छ। त्यस्तै इरानमा पनि 4747 जनामा संक्रमण पुष्टि भएको छ भने 124 जनाको मृत्यु भइसकेको छ। पछिल्लो खबरका अनुसार एसियाली मुलुक भुटानमा पनि कोरोना संक्रमणको पहिलो बिरामी भेटिएको जनाइएको छ।